मलाई पनि यसो एक छाक दिनु न ल, ज्वाइँलाई साह्रै मिठो लाग्छ क्या यो।
अनि तिमीलाई केही देख्न हुँदैन, थाहा पाइहाल्छौ। दुईवटा सिमी फल्यो भने आइपुग्नुपर्छ तपाईँ यत्रो बलभद्र झोला बोकेर।
छ्या, के भन्नुभएको हौ भाउजू, यसो एक छाक दिनलाई पनि त्यत्रो वचन लाउनु पर्छ।
अन्त लिब्रिक लिब्रे आएपछि कसले चाहिँ बाँकी राख्छ तिमीलाई?
अहिले यहाँ आमा भएदेखि टिपेर लैजा भन्नुहुन्थ्यो।
अनि जाऊ न तिमी आमासँग।
दिनु नि, ज्वाइँलाई कति मिठो लाग्छ क्या भाउजू, भनी त हालेँ, म नन्दले बोली यसो बोली त हालेँ।
जहिले बोलिहाले भन्छु तिमीलाई दिएर साध्य भन, चुप लाग उता उता।
यसो एक छाक लान्छु न, कति राम्रा फलेका रहन् हेर्नु न।
फल्छन् त हो त, घरमा तै झोला बोकेर हिँड्यो माइततिर, अनिखेर फल्छन् घरमा।
अनि तपाईँ माइत जानुहुन्न भाउजू? यस्तै वचन तपाईँका भाउजू बुहारीले लायो भने?
हामी जाँदैनौँ, हामी त्यत्र बोरा झोला बोकेर नाम्रो लागे कुदेको गर्दैनौँ तिम्रा जस्तो।
अब न्यास्रो लाग्छ त, अब यसो भाउजू दाजुको आउँछु नि त, अनि कस्तो वचन ठस्स ठस्स लागेको?
लाग्छ तिमीलाई न्यास्रो। पहिले पहिले बाबुआमा हुन्जेल बुहारी कता गएर आँखा छल्ला पाए हुन्थ्यो भने आँखा तरेर खप्नु गर्दैन थियो, अहिले न्यास्रो लाग्नु थाल्यो।
कहिले पनि गरेनौँ हामीले, उही अहिले छुची नबन्नु, के छुची हुनुभएको?
तिम्रा नाटक
जब एक छाक सिमी दिनलाई बरु दिन्न भन्नु न, लान्न।
कति।